रवि लामिछानेलाई त न्याय दियो भनेर अहिले एक खालको चाहिँ हल्ला राजनीतिक बजारमा तात्यो फेरि।
यस्तो छ, न्याय सम्पादनमा नेपालको न्याय प्रणालीले राम्रै गर्न खोजेको देखिन्छ होइन, तर इरर छ क्या, समस्या छ क्या, समस्या छ त उहाँहरूले नै स्वीकार्नु होला। तर न्यायमूर्तिहरूले 11:30 बजे बेन्च सुरु गर्ने होइन क्या, त्यो त अत्याचार भयो नि यार। 11:30 बजे बेन्च सुरु गरेपछि त मान्छेले 10 वर्षसम्म न्याय पाएन यार, मर्नु न बाँच्नुहुन्छ, आत्महत्या गरेर कयौँ मान्छे मरिसके होइन। समयमा 9 बजे अदालत आएपछि 9:30 बजे बेन्च सुरु गरिदिनु पऱ्यो, अनि 5 बजीसम्म बसिदिनु पऱ्यो। कहिलेकाहीँ त ढिलो पनि बस्नु होला, कयौँ मान्छे त अझ त्योभन्दा जेन्युनली काम गर्नुभएको होला, तर ओभरअल प्र्याक्टिस चाहिँ हुन्छ नि समयमा बेन्च सुरु हुने देखिया छैन, अनि समयमा मुद्दाहरू समयमा फैसला हुने देखिया छैन है।
तपाईँहरू जतिको
मुद्दा बेन्चमा गइसके पछाडि 5 वर्ष पुरानो मुद्दामा आदेश गर्ने यार
होइन, तपाईँहरू जतिको जेन्युन मान्छेले न्यायालयलाई सचेतना गराउने आम नागरिकको त कर्तव्य पनि त हो नि।
होइन। हाम्रो न्याय सम्पदा होइन, हाम्रो न्यायालयमा सेलेक्सनको प्रोसेसमै त्रुटि छ, त्यो त्रुटि हामीले चाहिँ जो रिफर्म गर्नुपर्छ।
त्यसमाथि तपाईँ पूर्व सांसद जनप्रतिनिधि
आज मैले भन्दा रिसाउलान् मान्छेहरू, सुनिल शर्माले यस्तो बोलो भन्लान्, म एउटा लोकतन्त्रवादी मान्छे हुँ, म बीपी कोइरालाको अनुयायी हुँ, गणेश मान्जीको कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ होइन। एउटा डेमोक्रेटले एउटा न्यायालयलाई सम्मान नगर्ने भन्ने विषय नै हुँदैन होइन। हाम्रो धरोहर हो न्यायालय भनेको, सर्वोच्च हाम्रो अन्तिम आस्थाको केन्द्रबिन्दु हो होइन। तर तपाईँको के हुन्छ भने भएका समस्यालाई त हामीले हल गर्नु पऱ्यो नि, स्वीकार्नु पऱ्यो नि।
रविमाथि न्यायालयले अन्याय गर्यो भनेर तपाईँ भन्नुभएको थियो नि त।
त्यो विषय पछि अहिले तल न्याय सम्पादनमा काहीँ न काहीँ त्रुटि भयो, इरोर भयो, समस्या भयो। तपाईँ यहीँ हेर्नुहोस् न, अहिलेको विद्युत प्राधिकरणको एमडीको मुद्दा चाहिँ 4 महिना 5 महिनामा छिनियो होइन, छिनियो होइन त, छिनियो नि, जितेर आउनुभयो नि होइन।
हो हो हो, हितेन्द्र
राजनीतिक पहुँचको कारणले गर्दाखेरि मुद्दा छिनियो, 4-5 महिनामा आउनुभयो, उहाँले जित्नुभयो, ठिक छ, न्याय पाउनुभयो, त्यसप्रति मेरो आपत्ति होइन।
देव साके 4-5 महिनाको पिरियडमा। हो
एउटा उदाहरण क्या तपाईँले चिनेको ब्रान्डलाई मैले भने, तर यही मुलुकमा धरानको एउटा नागरिक 18 वर्षमा सर्वोच्चबाट फैसला पाउँछ।
हो हो
तपाईँको अगाडि म यहाँ बसिरहेको छु नि, मैले भर्खरै सुन्नुहोस्, मैले एउटा मुद्दामा मसँग हामीसँग हाम्रो परिवारसँग परिवारको सदस्यसँग सम्बन्धित मुद्दामा 4 वर्ष लाएर पालो पाएँ।
हो,
4 वर्ष पालो आउनलाई 4 वर्ष हो।
4 वर्षमा बेसी तोकिन भनौँ न।
अनि त्यो जब जजलाई मन पर्दैन नि, अनि यसो गर आदेश गरिदिइहाल्यो, बिचरा अर्को फेरि 3 वर्ष 2 वर्ष पर्खिनुपर्छ पालो आउनु है, स्थगित हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेपछि त यो राम्रो देखियो त, देखिएन नि त। सबैलाई समान हुनु पर्यो
तपाईँ जतिको मान्छेलाई त पर्खिन यति गाह्रो छ होइन, कहाँबाट कहाँबाट आएर पैसा नभएका मान्छेहरू लड्ने,
हो। समयमा नपाएको न्याय, समयमा नपाएको न्याय भनेको लगन पछाडिको पोते भने जस्तै तपाईँले 18 वर्ष अगाडि पाउनुपर्ने न्याय 18 वर्ष पछाडि न्याय पाएपछि त्यो न्यायको के औचित्य हुन्छ? त्यो त अन्याय भयो, अन्याय हो।
समयमा न्याय नपाउनु भनेको पनि अन्याय हो।
त्यस कारण हाम्रो सिस्टममा कहाँनिर समस्या छ, हाम्रो न्यायिक सिस्टममा कहाँनिर समस्या छ, वा मेन पावर नपुगेको हो कि न्यायाधीशहरू कम भएको हो कि होइन, त्यो चिजलाई हामीले करेक्सन गर्नुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु नि, सुन्नुहोस् न। अब सुन्दाखेरि श्रीमानहरू रिसाउनु होला होइन, सुन्दाखेरि श्रीमानहरू त रिसाउनु होला, तर म उहाँहरूलाई एपोलोजी गर्दै, म माफ माग्दै म एउटा कुरा उठाउन चाहन्छु। नेपालका सबै सरकारी कार्यालयमा 9 बजेबाट अथवा 10 बजेबाट काम सुरु हुने, हाम्रो सर्वोच्च अदालतमा चाहिँ 11 नबजिकन 11:30 नबजिकन बेन्च सुरु नहुने, अनि 1-1:30 बज्दाखेरि फेरि लन्च our सुरु हुन्छ। भनेपछि एउटा बेन्चले चाहिँ जम्मा 4-5वटा मुद्दा 5-7वटा मुद्दा यसो उसो हेरेको छ, फैसला चाहिँ 5वटा मुद्दाको पनि हुँदैन। अनि यसो आदेश गर्दैछ के गर्दैछ, गर्दाखेरि जनताले न्याय पाए त सर, पाएन नि त। त्यस कारण न्यायमूर्तिहरूलाई मेरो आग्रह के हो भने उहाँहरूले पनि तलब खानुभएको छ नि त होइन, राज्य कोषको पैसा खानुभएको छ। अनेस्टली भन्दा त उहाँहरू पनि कर्मचारी हो नि त, हो, जनताप्रति उत्तरदायी हुनुपर्छ पर्दैन? भने चाहिँ उहाँहरू 9 बजे आउने कारणले 9:30 बजेबाट बेन्च सुरु गर्ने र 5 बजेभित्रमा कमसेकम 20वटा मुद्दा चाहिँ एउटा बेन्चले हेर्ने, फैसला गर्ने, बरु वकिलहरूलाई लिमिटेड गरिदिने टाइम होइन, आधा आधा घन्टाभित्र तपाईँहरू सक्नुहोस् भन्ने हो कि होइन, बारसँग पनि छलफल गर्नु पऱ्यो,
अनि एउटा बस सुरु भएको छ कि जस्तो डाक्टर साहब अहिले अब हो
भनेपछि न्यायालयमा रिफर्म गर्न जरुरी छ।
रिफर्म गर्न जरुरी भयो, नभए त न्याय पाएन यार जनताले, लफडा भयो नि।
काँक्रा चोर्नेलाई जेलको सजाय टोक्ने, एयरपोर्टमा अर्बौं भ्रष्टाचार गर्नेलाई धरोटीमा छोड्ने।
उद्देश्य उहाँहरूको राम्रो होला, तर प्र्याक्टिसमा के भयो त भन्दाखेरि 11:30 बजे बेन्च बस्ने कुरा न्यायिक भयो यार, अनि 9 बजेदेखि 10 बजेदेखि खाएको तलब चाहिँ के भयो, फिर्ता गर्नु पऱ्यो नभए त्यो भएन तरिका। मुलुकैभरि समस्या छ, अझ सर्वोच्चमा त विशेष समस्या छ यो।
अब
सुधार हामीले कहाँ हो त्रुटि, त्यो उहाँले सुधार दिनु पऱ्यो।
यति भनिरहँदा
के छ भने अब हुम्लाको धेरै केसहरू हामीले गऱ्यौँ। म त आफै पनि अब सर्केगाड हाम्रो मानदेवजीहरूको गाउँमा गएर उहाँकै घरको वल्लो घरमा होइन होटलमा बसेर, मल्लजीको होटलमा बसेर हामी हेल्थ क्याम्प गरेर आएको हो कि।
हो
त्यहाँको वास्तवमा त्यहाँको जनताको कस्तो हालत छ भन्ने कुरा होइन।
के रहेछ डाक्टर साहब समस्या हुम्ला पुगेर?
तपाईँ उहाँ 30 वर्षको मान्छेको हेर्नुहोस् न हालत, 30 इयर्स।
हो हो
अहिले काठमाडौँमा अलि हुने खानेका बच्चा बच्ची, हाम्रै बच्चा भन्नु न, मेरै छोरी 30 वर्ष 29 वर्षकी छ, अनि उहाँ 30 वर्षको मान्छे हेर्नु त, अहिले उहाँ हेर्दाखेरि 55-60 जस्तो लाग्दैन होइन।
हो
न्युट्रिसनको अभाव, खानाको अभाव, गरिबी, चरम गरिबी, उपचारको अभाव होइन। वास्तवमा त्यहाँ चाहिँ मलाई लाग्छ एभरेजमा आयु, सरकारको डाटा के छ मलाई थाहा छैन, तर एभरेज आयु एभरेजमा हेऱ्यो भने मलाई लाग्छ 50 वर्ष माथि छैन होला, एभरेज 50-55 होला हो कि।
50-55 50-55 वर्ष।
अब त्योभन्दा नि अलि सरकार राज्य अलि जिम्मेवार हुनुपर्ने यस्तो नागरिकहरूलाई हामीले सक्दा हुम्लामै नसक्दा कमसेकम काठमाडौँमा अब भन्नुहोस् न, उहाँहरू वीर अस्पतालमा आउनुभएछ बिचरा, अब फागुन 4 गतेको डेट पाउनु, यो हुम्ली जनता फागुन 4 सम्म कहाँ बस्छ काठमाडौँ, के खान्छ भन्नु त होइन।
हो हो
यो अमानवीय कुरा होइन त। भनेपछि राज्य सत्तामा काम गर्ने, राज्य सत्तामा बसेका मान्छेहरू कति गैर जिम्मेवार छन्। अब वीर अस्पतालको मात्रै दोष होइन, उसको क्यापेसिटी कम छ नि त। भनेपछि नेसनल लेभलको सेन्टरहरू विकास गरिदिनु पर्ने अझै बढी होइन, रिजनल लेभलमा अझै बढीभन्दा बढी चाहिँ सकिन्छ भने सरकारी लेभलमा सरकारी मेडिकल कलेजहरू अझै डेभलप गरिदिएको भए, अस्पतालहरू बढी बनाइदिन सकेको भए अझ राम्रो हुन्थ्यो हो कि। यो राज्यले हल गर्नुपर्ने, निराकरण गर्नुपर्ने विषय हो। यद्यपि अब हाम्रो सोचाइ के हो भने हामीले कति पैसा कमायौँ, कति यस कमायौँ, कति चाहिँ पोलिटिक्समा राजनीतिमा कति हामी सफल भयौँ, कतिवटा हाम्रा कलेजहरू भए, कति बिघा जमिन भयो भन्ने कुराले कुनै अर्थ राख्दैन। हामी बाँच्दैखेरि कति पुण्य सञ्चय गऱ्यौँ होइन, गरिब जनताको सेवा गरेर सक्दा त जीवजन्तु प्राणीको नि गर्नुपर्ने हो, तर पनि कमसेकम हाम्रो क्षेत्रबाट हामीले गरिब जनताको सेवा गरेर कति पुण्य सञ्चय गऱ्यौँ र त्यो सञ्चित पुण्य हाम्रो सन्ततिहरूको निम्ति कति ट्रान्सफर गर्न सक्छौँ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ।
हो त्यो प्रमुख कुरा हो। जस्तो उहाँले भन्नुभयो कि डाक्टर साहब कस्तो कस्तो काली लाग्दो कुरा गर्नुभयो, सिमीकोटमा उपचार गरियो, त्यहाँ खर्च भयो होइन, गाडी चढेर आउन सक्ने अवस्था छैन, जहाज चढेर आउनुपर्छ, त्यहाँ पनि खर्च भयो, वीर अस्पतालसम्म आइपुग्दा यहाँ बस्ने खाने खर्च, हामीसँग त केही छैन, सबै कुरा सकियो भन्नुभयो होइन।
हो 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 हो।
हाम्रो लागि भगवान् हुनुहुन्छ डाक्टर सुनिल शर्मा भनेर भन्नुभयो।
अब यसो छ, अब यो चाहिँ के छैन, अब हाम्रो त्यहाँको हाम्रो पार्टीको क्षेत्रीय सभापति पनि हुनुहुन्छ मानदेव हाम्रो साईजी हुनुहुन्छ, उहाँले हामीलाई विशेष आग्रह गर्नुभएको छ र अब अहिले म उहाँहरूलाई चाहिँ यहाँ अहिले अस्पतालबाट डिस्चार्ज हुन्जेलसम्मलाई म खाने पनि व्यवस्था गरिदिन्छु उहाँहरू दुईजनालाई र कुरुवालाई खानेसहित दिएर, खाने प्रबन्धसहित गरिदिएर म उहाँहरूको उपचार निःशुल्क गरेर म पठाइदिन्छु।
हजुर, खाने प्रबन्ध पनि है।
हामीले गर्ने, हामीले योभन्दा के गर्न सक्छौँ र होइन। तर पनि अब हुम्लाबाट यहाँ आइपुगेर यहाँबाट भन्नुहोस् उहाँ आउनुभएको छ, उहाँहरू दुईजना भयो, अनि बच्चा कहाँ छ उहीँ हुम्लामै, आमालाई पनि लिएर आउनुभयो होला, बुवा आउनु भएको छ बिचरा, कुर्न आउनु पऱ्यो नि त।
हो,
यो प्रत्येक मान्छे आइजाइ गर्दाखेरि लगभग एकजना मान्छे बराबर 1,20,000 रुपियाँ चान्चुन खर्च हुन्छ हो कि।
खर्च हुन्छ। हो हो,
अब यो नागरिकले कहाँ निकाल्छ त्यो पैसा भन्नुहोस् त। मैले पार्लियामेन्टमा उठाएको विषय यही हो नि त, स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम होइन, विशेष महत्त्वको प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेँ, युनानिमसली हलले पास गर्यो, कहाँ गुमनाम गरिदिए हेर्नुहोस् होइन। हुनुपर्ने गर्नुपर्ने काम चाहिँ गर्नु छैन होइन। देश चाहिँ अब मजासँगले चाहिँ माथि बसेर देश दोहन गरेर आफ्ना सन्ततिका लागि मात्रै सोचेर बसेका छन्।
लागेका छन् सोसल मिडिया ब्यान्ड गर्न।
मुठीभर मान्छेहरूले राज्य सत्ताको दुरुपयोग गरे। जेनजी मुभमेन्ट पछाडि पनि अझै नेताहरूको चेत खुलेको छैन, ब्युरोक्रेसी त्यस्तै छ, सबै ब्युरोक्रेसी होइन, फेरि 2-3% ब्युरोक्राट्सहरूले देश लुट्या छ, बाँकी बिचरा ब्युरोक्रेसीमा पनि चाहिँ काम गर्न नपाएर होइन बच्चालाई पढाउन नसकेर त्यो तलबले बच्चालाई पढाउनु पुग्दैन नि
होइन, हजुरले त भन्नुभयो नेताहरू भ्रष्ट छन्, ब्युरोक्राट्सहरू भ्रष्ट छन्, न्यायालयमा न्यायमूर्तिहरू नै भ्रष्ट भए भनेको भनै हुनुहुन्छ, तर समाधान निस्केन।
होइन। अब यो यस्तो फेरि तपाईँले मलाई विवादित विषयतिर तान्न खोज्दै हुनुहुन्छ। अब यस्तो छ, मैले न्यायालय भ्रष्ट भए भन्नुभन्दा पनि त्यसरी भनेको छैन। मैले न्याय सम्पादनमा काहीँ न काहीँ न्याय सम्पादनमा होइन, यस्तो छ नि, न्याय सम्पादनमा काहीँ न काहीँ त्रुटि भयो, इरोर भयो, समस्या भयो।
होइन, कति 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 न्यायमूर्तिहरूका भ्रष्टाचारका कुराहरू पनि सुनिन्छ नि।
तपाईँ यहीँ हेर्नुहोस् न, अहिलेको विद्युत प्राधिकरणको एमडीको मुद्दा चाहिँ 4 महिना 5 महिनामा छिनियो होइन, छिनियो होइन त, छिनियो नि, जितेर आउनुभयो नि होइन।
हो हो हो, हितेन्द्रदेव
राजनीतिक पहुँचको कारणले गर्दाखेरि मुद्दा छिनियो, 4-5 महिनामा आउनुभयो, उहाँले जित्नुभयो, ठिक छ, न्याय पाउनुभयो, त्यसप्रति मेरो आपत्ति होइन।
शाक्य 4-5 महिनाको पिरियडमा। हो
एउटा उदाहरण क्या तपाईँले चिनेको ब्रान्डलाई मैले भने।
हो
तर यही मुलुकमा धरानको एउटा नागरिक 18 वर्षमा सर्वोच्चबाट फैसला पाउँछ।
हो
तपाईँको अगाडि म यहाँ बसिरहेको छु नि, मैले भर्खरै सुन्नुहोस्, मैले एउटा मुद्दामा मसँग हामीसँग हाम्रो परिवारसँग परिवारको सदस्यसँग सम्बन्धित मुद्दामा 4 वर्ष लाएर पालो पाएँ, 4 वर्ष पालो आउनलाई 4 वर्ष हो।
हो चार वर्षमा पेशी तोकिन भनौँ।
अनि त्यो जब जजलाई मन पर्दैन नि, अनि यसो गर आदेश गरिदिइहाल्यो, बिचरा अर्को फेरि 3 वर्ष 2 वर्ष पर्खिनुपर्छ पालो आउनु है, स्थगित हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेपछि त यो राम्रो देखियो त? देखिएन नि त। सबैलाई समान हुनु पर्यो
तपाईँ जतिको मान्छेलाई त पर्खिन यति गाह्रो छ होइन, कहाँबाट कहाँबाट आएर पैसा नभएका मान्छेहरू मुद्दा लड्ने,
हो। समयमा नपाएको न्याय, समयमा नपाएको न्याय भनेको लगन पछाडिको पोते भने जस्तै तपाईँले 18 वर्ष अगाडि पाउनुपर्ने न्याय 18 वर्ष पछाडि न्याय पाएपछि त्यो न्यायको के औचित्य हुन्छ? त्यो त अन्याय भयो, अन्याय हो।
समयमा न्याय नपाउनु भनेको पनि अन्याय हो।
त्यस कारण हाम्रो सिस्टममा कहाँनिर समस्या छ, हाम्रो न्यायिक सिस्टममा कहाँनिर समस्या छ, वा मेन पावर नपुगेको हो कि न्यायाधीशहरू कम भएको हो कि होइन, त्यो चिजलाई हामीले करेक्सन गर्नुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु नि, सुन्नुहोस् न। सुन्दाखेरि श्रीमानहरू रिसाउनु होला होइन, सुन्दाखेरि श्रीमानहरू त रिसाउनु होला, तर म उहाँहरूलाई एपोलोजी गर्दै, म माफ माग्दै म एउटा कुरा उठाउन चाहन्छु। नेपालका सबै सरकारी कार्यालयमा 9 बजेबाट अथवा 10 बजेबाट काम सुरु हुने, हाम्रो सर्वोच्च अदालतमा चाहिँ 11 नबजिकन 11:30 नबजिकन बेन्च सुरु नहुने, अनि 1-1:30 बज्दाखेरि फेरि लन्च our सुरु हुन्छ। भनेपछि एउटा बेन्चले चाहिँ जम्मा 4-5वटा मुद्दा 5-7वटा मुद्दा यसो उसो हेरेको छ, फैसला चाहिँ 5वटा मुद्दाको पनि हुँदैन। अनि यसो आदेश गर्दैछ के गर्दैछ, गर्दाखेरि जनताले न्याय पायो त सर? पाएन नि त। त्यस कारण न्यायमूर्तिहरूलाई मेरो आग्रह के हो भने उहाँहरूले पनि तलब खानु भएको छ, खानु भएको छ नि त होइन, राज्य कोषको पैसा खानु भएको छ। अनेस्टली भन्दा त उहाँहरू पनि कर्मचारी हो नि त, हो, जनताप्रति उत्तरदायी हुनुपर्छ पर्दैन? भने चाहिँ उहाँहरू 9 बजे आउने कार्यालय 9:30 बजेबाट बेन्च सुरु गर्ने र 5 बजेभित्रमा कमसेकम 20वटा मुद्दा चाहिँ एउटा बेन्चले हेर्ने, फैसला गर्ने, बरु वकिलहरूलाई लिमिटेड गरिदिने टाइम होइन, आधा आधा घन्टाभित्र तपाईँहरू सक्नुहोस् भन्ने हो कि होइन, बारसँग पनि छलफल गर्नु पऱ्यो,
होइन, एउटा बस सुरु भएको छ कि जस्तो डाक्टर साहब अहिले अब
भनेपछि न्यायालयमा रिफर्म गर्न जरुरी छ।
रिफर्म गर्न जरुरी भयो, नभए त न्याय पाएन यार जनताले, लफडा भयो नि।
काँक्रा चोर्नेलाई जेलको सजाय तोक्ने, एयरपोर्टमा अर्बौं भ्रष्टाचार गर्नेलाई धरोटीमा छोड्ने।
उद्देश्य उहाँहरूको राम्रो होला, तर प्र्याक्टिसमा के भयो त भन्दाखेरि 11:30 बजे बेन्च बस्ने कुरा न्यायिक भयो यार, अनि 9 बजेदेखि 10 बजेदेखि खाएको तलब चाहिँ के भयो? फिर्ता गर्नु पऱ्यो नभए त्यो भएन तरिका। मुलुकैभरि समस्या छ, अझ सर्वोच्चमा त विशेष समस्या छ यो।
अब
सुधार हामीले कहाँ हो त्रुटि, त्यो उहाँले सुधार दिनु पऱ्यो।
यति भनिरहँदा न्यायालयमाथि विभिन्न प्रश्नहरू छन् है, प्रश्नबाट बाहिर न्यायालय छैन होइन, यथार्थ कुरा भन्नु पर्यो। तपाईँका नि प्रश्न ती नै हुन् नि त।
यस्तो अब भनिन्छ
तर यति भनिरहँदा पनि रवि लामिछानेलाई त न्याय दियो भनेर अहिले खालको एक खालको चाहिँ हल्ला राजनीतिक बजारमा तात्यो फेरि।
होइन, त्यो विषय अहिले पछि गरौँला, अहिले प्रेस मिटमा कुरा गरौँला हामी होइन। अब यस्तो छ, न्याय सम्पादनमा नेपालको न्याय प्रणालीले राम्रै गर्न खोजेको देखिन्छ होइन, तर इरर छ क्या, समस्या छ क्या, समस्या छ त उहाँहरूले नै स्वीकार्नु होला। तर न्यायमूर्तिहरूले 11:30 बजे बेन्च सुरु गर्ने होइन क्या, त्यो त अत्याचार भयो नि यार। 11:30 बजे बेन्च सुरु गरेपछि त मान्छेले 10 वर्षमा न्याय पाएन यार, मर्नु न बाँच्नुहुन्छ, आत्महत्या गरेर कयौँ मान्छे मरिसके होइन। समयमा 9 बजे अदालत आएपछि 9:30 बेन्च सुरु गरिदिनु पऱ्यो, अनि 5 बजीसम्म बसिदिनु पऱ्यो। कहिलेकाहीँ त ढिलो पनि बस्नु होला, कयौँ मान्छे त अझ त्योभन्दा जेन्युनली काम गर्नुभएको होला, तर ओभरअल प्र्याक्टिस चाहिँ हुन्छ नि समयमा बेन्च सुरु हुने देखिया छैन, अनि समयमा मुद्दाहरू समयमा फैसला हुने देखिया छैन है।
तपाईँहरू जतिको
मुद्दा बेन्चमा गइसके पछाडि 5 वर्ष पुरानो मुद्दामा आदेश गर्ने यार
होइन, तपाईँहरू जतिको जेन्युन मान्छेले न्यायालयलाई सचेतना गराउने आम नागरिकको त कर्तव्य पनि त हो नि।
होइन। हाम्रो न्याय सम्पदा होइन, हाम्रो न्यायालयमा सेलेक्सनको प्रोसेसमै त्रुटि छ, त्यो त्रुटि हामीले चाहिँ जो रिफर्म गर्नुपर्छ।
त्यसमाथि तपाईँ पूर्व सांसद जनप्रतिनिधि।
आज मैले भन्दा रिसाउलान् मान्छेहरू, सुनिल शर्माले यस्तो बोलो भन्लान्, म एउटा लोकतन्त्रवादी मान्छे हुँ, म बीपी कोइरालाको अनुयायी हुँ, गणेश मान्जीको कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ होइन। एउटा डेमोक्रेटले एउटा न्यायालयलाई सम्मान नगर्ने भन्ने विषय नै हुँदैन होइन। हाम्रो धरोहर हो न्यायालय भनेको, सर्वोच्च हाम्रो अन्तिम आस्थाको केन्द्रबिन्दु हो होइन। तर तपाईँको के हुन्छ भने भएका समस्यालाई त हामीले हल गर्नु पऱ्यो नि।
नमस्कार, मेरो घर पनि हुम्ला नै हो, हुम्ला सर्केघाट गाउँपालिका वडा नम्बर 5 गोठी हो। म नेपाली काङ्ग्रेसको त्यहाँ प्रदेश कको सभापति पनि हो। उहाँ दुईजना जुन बहिनीहरूको समस्या जुन छ त्यो पित्तथैलीमा ढुङ्गा भएर 2-4 वर्षदेखि एकदमै पीडामा बहिनीहरू थिए। अब यहाँ जिल्ला हस्पिटलमा समाधान नभएपछि यहाँ वीर हस्पिटलमा उहाँहरू जानुभएछ। वीरमा चाहिँ फागुनसम्मको डेट दिएर उहाँहरूलाई चाहिँ पठाएछ र मलाई नानीहरूको बुवा हुनुहुन्छ उहाँ फागुने बोहरा होइन भण्डारी अब फागुने भण्डारी अङ्कल, उहाँले चाहिँ मलाई भेट्नुभयो र भन्नुभयो अब फागुनसम्म छोरीहरू चाहिँ बाँच्ने नै होइन, यो पीडा दुःखले अब प्रत्येक दिन राति दुख्यो, पेट दुख्यो भनेर उहाँ कराएको कराई छन्।
हो,
फागुनसम्म चाहिँ छोरीहरू बाँच्छन् बाँच्दैनन्, हस्पिटलले फागुन डेट दियो, के गरौँ भनेर मलाई अब हामी आफन्त पनि हो, पहिलेदेखि हामी बाबुबाज्या दिनदेखि हामी इष्टमित्र हौँ। अनि त्यो भनिसकेपछि मैले पनि वीरमा चाहिँ यसो कुरा गरेँ, तपाईँहरू अलिक डेट सारिदिनुहोस् भनेर। अब त्यहाँ केही नहुने भएपछि मैले अब अन्तिम उपाय हाम्रो यहाँ केएमसी हस्पिटलको सञ्चालक हाम्रो माननीय डाक्टर सुनिल शर्मा दाई, अब उहाँलाई नै भेट्नुपर्छ। किनभने एउटा हुम्लीहरूलाई के सहज भएको छ भने अब यो उहाँ दुईजनाको बहिनीको कुरा मात्र होइन, अलिकता निम्न पुँजी नभएका औषधि उपचार गर्न नसकेर ऊ भएका बिरामी थुप्रै बिरामी योभन्दा अगाडि पनि सुनिल दाईले उद्धार गर्नुभएको छ होइन। अब हुम्ला लगायतका दुर्गम जिल्लाका बिरामीहरूलाई त्यसैले दाईलाई कुरा पुर्याउँ, केही उपाय हुन्छ कि भनेर मैले हिजो पनि ल्याएँ यहाँ। दाईको व्यस्तताले गर्दा हिजो भेट भएन। त्यसैले अहिले बिहान कुरा भन्दाखेरि दाईले अब दुवैजनाको निःशुल्क अपरेसनदेखि लिएर डिस्चार्ज हुँदासम्म खाना बस्नेको व्यवस्था पनि मै गरिदिन्छु, कुरुवालाई पनि मै खाना खुवाइदिन्छु भन्नुभएको छ। यसको कारण यसले गर्दा अब हामी हुम्ला जिल्ला पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट हाम्रो सुनिल दाईलाई यो धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
उहाँ चाहिँ बुवा हुनुहुन्छ है?
उहाँ बुवा हो, दुखी दरिद्रप्रति उहाँले जुन किसिमको एउटा देखाउनु भएको छ, उहाँलाई भगवान्ले पनि हेरिरहेको छ, हेर्नु पनि पर्छ।
हो,
उहाँ चाहिँ हुम्ला गएपछि हामी हुम्लीलाई के सहज भएको छ भने उहाँले त्यहाँका मान्छेहरू बुझ्नुभयो, त्यहाँको आर्थिक अवस्थालाई बुझ्नुभएको, त्यहाँको भौगोलिक अवस्थालाई बुझेर होइन, त्यहाँ बुझ्दाखेरि उहाँको एकै बिरामीको कुरा मात्र होइन, उहाँले पुल पलेसाको बारेमा पनि उहाँले चाहिँ मन्त्रालयमा हाउसमा पनि बोलिदिनु भएको छ।
त्यहाँको परिवेशलाई हो।
त्यसले गर्दा दाई हुम्ला जानु भनेको हामी हुम्लीको लागि धेरै सहज भएको छ।
हुम्ला जाने एउटा बेली ब्रिजको विषय पनि उहाँले उठाउनु भएको थियो होइन,
हो हो हो, सुनिल दाईले धेरै ठाउँमा उठाउनु भयो, अहिले त्यो एजेन्डामा परेको पनि छ।
बाटोको बेली ब्रिज।
जसले गर्दा अब हुम्ली दुखी दरिद्रको लागि अब एउटा सुनिल दाई चाहिँ भगवान छोरो चाहिँ भन्नुभएको छ। अब हामी जुन बिहानै एउटा आशाले आयौँ, बहिनीहरूको चाहिँ अब निःशुल्क उपचारको चाहिँ एउटा उहाँले उद्घोष गर्नुभएको छ होइन। त्यसले गर्दा त्यो नै हाम्रो लागि खुसीको कुरा हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you हजुर।
सबैलाई नमस्कार छ। मेरो घर हुम्ला सिमीकोट हो, ठे हो। मेरो यो दुईवटा छोरीको साह्रै बिरामी भएको हुनाले पित्तथैलीमा ढुङ्गा बनायोले म त आत्तिएँ। हुम्लाबाट चेक गर्दा गर्दै यहाँ काठमाडौँ आइन्। काठमाडौँबाट वीर हस्पिटल लगेँ। वीर हस्पिटलले एकदम डेट ढिला दियो। यिनीहरू रात त सुन्नै नसकेर पेट दुखेर अहिले मरु कि पछि मरु जस्तो भएर अनि अब म त आत्तिएँ।
के छ?
आत्तिसकेपछि मेरो एउटा आफन्त मानदेव भाइ मेरा सभापति गोठीका, उहाँलाई भेटाएँ।
ओहो, कति राम्रा मान्छेहरू, यस्तो राम्रा मान्छेहरू मैले भेट भयो है, म यति खुसी लाग्यो मलाई, हेर्नुहोस् यति खुसी लाग्यो।
उहाँलाई भेटाइसकेपछि उहाँलाई अब यस्तो यस्तो छ, म कहीँ गए पनि सकिनँ, मलाई यसो हेल्प भएर उहाँसँग मैले भेटाएँ।
के अरे उसको
उहाँले नआत्तिनु, म सकभर यसो यसो कहीँ भयो भने गरिदिउँला भनेर हिजो बोलाउनु भयो। भेटघाट भयो। भेटघाट भएर यहाँ ल्याउनु भयो। हाम्रो डाक्टर सुनिल सरसँग ल्याउनु भयो। ल्याएर अनि हिजो पनि आयौँ, आज पनि आयौँ। उहाँ सरले एउटा भगवान् रूपी हुनुहुँदो रहेछ। मेरो छोरीलाई निःशुल्क उपचार गरिदिउँला भन्नुभएको छ।
ठ्याक्कै उस्तो बनाउनु
उहाँलाई धेरै धेरै धन्यवाद छ।
होइन।
अब यति नै त हो सर। अनि।
दर्शक पनि तपाईँ दृश्यमा देखिरहनु भएको छ माननीय डाक्टर सुनिल शर्मा यति बेला दुईजना हुम्ली चेलीहरूको उपचारको लागि उहाँ केएमसी मेडिकल कलेजको तर्फबाट सम्पूर्ण उपचार खर्च आफैले बेहोर्ने उद्घोषका साथ हाम्रो माझमा उपस्थित हुनुभएको छ। विशेष गरी हुम्ला जस्तो दुर्गम ठाउँबाट सुनिल शर्मालाई खोज्दै काठमाडौँ आइपुग्नुभएका दुईजना चेलीहरूको स्वास्थ्य अवस्था र उहाँहरूको उपचारमा केएमसी हस्पिटलले पुर्याउन लागेको योगदानको विषयमा आज हामी चर्चा गर्दैछौँ। स्वागत छ डाक्टर साहब, नमस्कार यहाँलाई। हजुरहरूलाई पनि स्वागत छ है। ल, तपाईँहरू आज डाक्टर सुनिल शर्मालाई खोज्दै आउनुभयो है, कसरी आइपुग्नुभयो, यहाँ के रोग लाग्यो, के समस्या भयो बताइदिनु न।
उहाँ भगवान् भेटियो, भगवान् भेटिए जस्तो भयो।
भगवान भेटियो है। ओहो,
यो
अनि कहिलेदेखि हुन्छ भन्नुभएको छ उपचार? आजैदेखि?
आजदेखि हुन्छ भन्ने छ,
आजैदेखि अब उपचार सुरु हुन्छ।
सुरु हुन्छ।